नमो भगवते वासुदेवाय नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। षट्तिला एकादशी विशेष प्रस्तुति ल्याएर हामीहरू उपस्थित भइसकेका छौँ र तपाईँ सम्पूर्णलाई षट्तिला एकादशीको अनन्त अनन्त शुभकामना। तिल दान गरेर जीवनलाई सफल प्राप्ति गर्ने, 6 प्रकारले तिल दान गर्दाखेरि जीवनहरूमा सफलता प्राप्ति हुन्छ भनेर पनि बताइएको छ र यो पावन दिन रहेको छ जसको नाम रहेको छ षट्तिला एकादशी। कहिले परेको छ, यसको तिथि मिति के रहेको छ र हामीले कुन कुन 6 विधिद्वारा हामीले तिलहरू दान गर्नाले हाम्रो जीवनमा भगवानको अनुग्रह, भगवानको कृपा र भगवानको आशीर्वाद हामीमाथि सदैव बनिरहनेछ त। यो सम्पूर्ण विषयवस्तुहरू भने अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। अत्यन्त पावन मा कृष्ण पक्षको एकादशीलाई भने षट्तिला एकादशीको नामले चिनिने गर्दछ, जुन विक्रम सम्वत 2082 साल मा पौषको जुन 30 गते बुधबारको यो पावन दिनमा हामीलाई जुन षट्तिला एकादशी व्रत परेको छ र यो एकादशीको दिनमा बुधबार परेको छ, पावन दिन परेको छ, अनुराधा नक्षत्रले युक्त छ भने शूल नक्षत्र शूल योगले युक्त भइरहेको छ र करणमा बालव नाम गरेको करण रहेको छ भने यो दिन चन्द्रमा वृश्चिक राशिमा चन्द्रमा रहेन यो पावन दिनमा पावन कर्म गरियो भने हाम्रो जीवन पनि एउटा सुध्रिनेछ। भगवानको कृपा, भगवानको आशीर्वाद र भगवानको अनुग्रह हाम्रो जीवनमा सदैव प्राप्ति भइरहने गर्दछ मित्र अनि महानुभावहरू। र एकादशी सबैभन्दा पहिले जुन 29 गतेको सायंकालीन सत्रदेखि नै तामसिक भोजनलाई त्याग गरेर सात्विक आहार गरेर भगवानको चिन्तन गरेर शयन गरेर 30 गतेको बिहान प्रातःकालीन समयमा यानि बुधबारको पावन दिनमा बिहान सबेरै उठेर ब्रह्म मुहुर्तमा उठेर कसैसँग नबोलेर स्नान गर्ने र यो दिनमा विशेष तिलको प्रयोग गरिएको छ भनिएको छ र यो दिनमा गरेको तिल दानले पनि ठुलो महत्त्व छ र यो दिनमा 6 प्रकारमध्ये एक प्रकारको रहेको छ तिल जलमा राखेर स्नान गर्ने। सबैभन्दा पहिलो भनेको तिल राखेर यदि स्नान गरियो भने तनदेखि मन दुईटै पवित्र हुन्छ पनि भनेर बताइएको छ। त्यसैले यो दिन प्रातःकालीन समयमा तिल राखेको जलले स्नान भने अवश्यमेव गरेर आफ्नो शरीरलाई पवित्रता, मनलाई पवित्रता गरेर भगवानको भक्तिमा लीन हुनुहोला। र पश्चात भने तपाईँका नित्य नैमित्य रूपमा पूजी आएका देवी देवताहरूको पूजा आजा अर्चनहरू गरेर श्रीमन्नारायण भगवान वासुदेवलाई सारा पापहरूलाई हरण गर्ने र सारा जीवलाई मुक्ति प्रदान गर्ने भगवानलाई सम्झेर शालिग्रामको स्वरूपमा, मूर्तिको स्वरूपमा र साथसाथै जुन रूपमा हुनुहुन्छ उनै रूपहरूको सम्झनाले पूजा अर्चनाहरू तपाईँले गर्न सक्नुहुन्छ। र अब दोस्रो नम्बरमा रहेको छ भगवानलाई यो दिन जुन कालो तिल अथवा जुनसुकै तिलहरूले पनि भगवानलाई पूजा गर्दाखेरि पनि मोक्ष पद प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। तुलसी साथमा जुन व्यक्तिले षट्तिला एकादशीको दिनमा तिल भगवानलाई अर्पण गर्दछ भने उसको जीव त मुक्ति भएर जान्छ र सारा उसको परिवारको पनि कुलहरू पनि सुध्रिएर जान्छ पनि बताइएको छ। त्यसैले एउटा त बिहान स्नान गराउँदाखेरि, स्नान गर्दाखेरि आफ्नो जलमा तिलको प्रयोग गर्ने, दोस्रो रहेको छ भगवानलाई अर्चन गर्दाखेरि पूजनहरू गर्दाखेरि पनि विशेष गरेर भगवानको कृपा, आराधना र भक्ति सदैव बढेर जाने गर्दछ। र अब जुन अब तेस्रो नम्बरमा के कसरी गर्ने त, र अब त्यहाँभन्दा पछि तपाईँले आरती पुष्पाञ्जलीहरू, भगवानको दिव्य स्तुतिहरू गानहरू गर्ने र त्यस्तै भगवानका स्तोत्रहरू, दिव्य भगवानको विष्णु सहस्त्र नामहरूको पाठ गर्ने, गीताको पाठ गर्ने, श्रीमद् भागवतको पाठहरू आदि जस्ता कार्यहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। र अब तेस्रो नम्बरमा कसरी तिलको प्रयोग गर्ने भन्दा यो दिन थोरै भए पनि तिललाई यदि सेवन गर्नु पनि भनेर भनिएको छ। तेस्रो विधि रहेको छ जीवनलाई मुक्ति प्रदान गर्ने र जीवनमा ऐश्वर्य र सुख प्राप्ति गर्नको लागि यो दिन भगवानलाई चढाएको थोरैभन्दा थोरै पनि तपाईँले यदि तिललाई ग्रहण गर्नुभयो भने पनि शरीरहरूमा जुन भगवानको कृपाले भएका रोग व्याध पीडा सदैव निवृत्ति प्राप्ति हुन्छ पनि भनेर भनिएको छ। र 3 नम्बरमा तिललाई सेवन गर्ने भनेर भनिएको छ। जुन अब चौथो नम्बरमा रहेको के रह्यो भने चौथो नम्बरमा के रहेको छ भन्दाखेरि तिलको यो दिनमा थोरै भए पनि भए धेरै दान गर्ने, नभए थोरै भए पनि भाव र भक्तिसँग भगवानलाई अर्पण गरेर दान गर्नाले पनि अनन्य कोटि अथवा करोडौँ गोदान गरे सोच र फल प्राप्ति हुने गर्दछ र लाखौँ लाख अश्वमेध यज्ञजन्य फल पनि प्राप्ति हुन्छ भनेर पनि भगवानले बताउनु भएको छ। त्यसै कारणले गर्दा यो दिन थोरै भए पनि तिल भने अवश्यमेव दान गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब त्यस्तै अर्को नम्बरमा रहेको छ तिललाई कसरी प्रयोग गर्ने भन्दा यो दिन थोरै तिललाई लगेर कुनै बारीहरूमा छर्दिन पनि सक्नुहुन्छ। त्यसबाट आएको उत्पादन भएको चिज भगवानलाई थोरै भए पनि यदि चढाउन सकियो भने भगवानको अनन्य अनन्य आशीर्वाद र भगवानको अनन्य अनन्य कृपा भने हाम्रो जीवनमा सदैव प्राप्ति भइरहनेछ मित्र अनि महानुभावहरू। त्यसैले यो दिनमा तिललाई जति प्रयोग गर्न सक्नुभयो, जतिलाई बाँड्न सक्नुभयो, त्यति नै हाम्रो जीवनहरूमा सुख, शान्ति, समृद्धि, यश अनि कीर्ति सदैव प्राप्ति भइरहने गर्दछ। यो पावन क्षण अनि यो पावन एकादशी रहेको छ, जसलाई हामीले षट्तिला एकादशी भनेर पनि हामीले भन्ने गर्दछौँ। र यो दिनमा भगवानलाई अथवा तुलसीलाई, भगवान शालिग्रामलाई तिल अर्पण गर्नाले पनि सारा जीवनमा गरिएका सारा दुःख, व्यधा, पीडा र साथसाथै गरिएका सारा पापहरूबाट पनि निवृत्ति प्राप्ति हुन्छ पनि भनिएको छ। र यो दिनमा थोरै तिल भए पनि आफ्नो घरमा किनेर ल्याउनु र भगवानलाई चढाउनु पनि भनेर भनिएको छ। हो, यी छ प्रकारले यदि तिलको प्रयोग गरियो भने अवश्यमेव ठुलोभन्दा ठुलो पुण्य हाम्रो जीवनहरूमा आर्जन हुन्छ भनिएको छ। र यदि छ पटक पनि गर्न सक्नु हुँदैन भने एक पटक कि तिल दान गर्नु, कि आफूले खरिद्नु, कि भगवानलाई चढाउनु, यी हरेक विधि रहेका छन्, हरेक पद्धति रहेका छन्। र स्नान गर्दा थोरै जलमा थोरै तिल राखेर स्नान गर्नुभयो भने पनि अत्यन्त पावन रहनेछ। यो भनेको पावन कर्म हो। जुन तिललाई भनेको एकदम अत्यन्त पवित्र चिज भनेर पनि भनिएको छ, जुन भगवान विष्णुको पसिनाबाट उत्पन्न भएको हो। त्यसमा जुन सेतो तिल भए पनि हुन्छ, कालो तिल भए पनि हुन्छ, कैलो तिल भए पनि हुन्छ, जस्तो जुनसुकै तिल पनि भगवानको पसिनाबाट उत्पन्न भएको कारणले गर्दा कसैलाई पनि दूषित मानिँदैन। त्यसैले जुन चिज अथवा जस्तो प्रकारको तिल छ त्यस्तै प्रकार।